दर्शकवृन्द, काठमाडौँ महानगरपालिका महानगरवासीहरूको चाहना अनुरूपका विकास निर्माण गर्ने काम गरिरहेको छ। सङ्घीय संरचना अनुरूपको स्थानीय सरकार, घर आँगनको सरकार, त्यसकारण पनि जनचाहना अनुरूप काम गर्नु काठमाडौँ महानगरपालिकाको दायित्व पनि हो। भौतिक पूर्वाधारको विकास मात्रै काठमाडौँ महानगरपालिकाले गरेको छैन, शिक्षा क्षेत्रमा उत्तिकै योगदान पुर्याएको छ। अनि आम नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचारको पहुँच वृद्धि गर्नको लागि 32वटै वडामा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत पनि महानगरपालिकाले स्वास्थ्य सेवा पुर्याइरहेको छ। त्यति मात्रै होइन, हरेक वडामा रहेका विभिन्न व्यक्तित्वहरू, विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई काठमाडौँ महानगरपालिकाले समय समयमा सम्मान पनि गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले आफ्नो वडा क्षेत्रभित्र बसोबास गर्नुभएका समाजमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले विभिन्न क्षेत्रबाट विशिष्ट योगदान पुर्याउनुहुने वडा क्षेत्रभित्र बसोबास गर्नुभएका व्यक्तित्वहरूलाई विशिष्ट नागरिक सम्मान कार्यक्रम गरेको छ। वडाका स्थानीय नागरिक जसले आफ्नो पेसा वा क्षेत्र मार्फत राष्ट्रका लागि योगदान पुर्याउँदै आइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई सम्मान गरेको हो। वडाभित्र यस्ता विशिष्ट व्यक्ति बसोबास गर्नुभएको छ, त्यो गर्वको विषय हो। विशिष्ट व्यक्ति सम्मानले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले वडाले गरेको कार्यप्रति प्रतिनिधि सभाका सांसद सन्तोष चालिसेले प्रशंसा गर्नुभएको थियो।
हामी सबैले एक आपसमा समाजमा मिलेर अगाडि बढ्नु बाहेक हाम्रो चारा केही पनि छैन। यसै गरी हामी सम्मानित साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले हिजो देखाएको बाटोमा यो सम्मान भनेको कुरो उसरी पाइँदैन। चाहे एउटा माला र एउटा हामीले ओढ्ने ओढाएको किन नहोस्, त्यो भित्रको कुरा चाहिँ धेरै ठुलो छ। सम्मान भनेको, सम्मान भने सम्मानै हो।
विशिष्ट व्यक्तिहरूलाई वडाले सम्मान गर्न पाएकोमा खुसी व्यक्त गर्नुहुँदै वडाध्यक्ष भुवन लामाले उहाँहरूको योगदानमा अझै ऊर्जा थपिने बताउनुभयो। वडा अध्यक्ष लामाले वडावासीहरूलाई निशुल्क स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्नका लागि वडाले स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्न लागेको जानकारी दिनुभयो।
हिजोका दिनमा यहाँले धेरै कामहरू गर्नुभएको छ र आगामी दिनमा पनि हामी we are not retired, we are just only tired मात्रै भन्ने खालको एउटा आभास मैले चाहिँ यहाँहरूलाई गराउनु खोजेको। त्यस कारणले गर्दाखेरि अब यो वडा नम्बर 6 ले अब हामीले शिक्षा, स्वास्थ्य, चाहिँ सामाजिक, तपाईँको चाहिँ भौतिक पूर्वाधार लगभग लगभग हामीले धेरै कामहरू गरिसकेका छौँ जस्तो मलाई लाग्छ। अब काठमाडौँ महानगरपालिका वडा नम्बर 6 अब त 2 महिना 3 महिना पछाडि धुलोरहित काठमाडौँ महानगरपालिका।
पछिल्लो समय विकासको नाममा हरेक क्षेत्रमा नागरिकलाई शुल्क तिर्नुपर्ने बाध्यता रहेको बताउनुहुँदै वडा नम्बर 6 का पूर्वाध्यक्ष त्यस्ता बाध्यतालाई हटाउँदै जनतासँग सरोकारका विषयहरू के के छन् जनप्रतिनिधिहरूले बुझ्नै पर्ने र वडावासीहरूको सहजताका लागि ध्यान दिनुपर्ने धारणा राख्नुभएको थियो।
जनतासँग सरोकारको विषयहरू के के छ त्यसमा कमसेकम 6 वटाले त्यो सुट गर्नु पर्यो। अब सेवा त गरेको छ, अघि नै भन्नुभयो, यहाँ ढल बनाएको छ। प्रत्येक यो वडाको प्रत्येक ठाउँमा चाहिँ ढल मेरै पालामा बनाएको, चाहे सानो चाहे ठुलो होला। तर अहिले मैले बनाएको मेरै घर अगाडि बौद्ध बजारको ढलमा हामीले पानीको पैसा तिर्दाखेरि त्यहाँ महसुल तिर्नुपर्छ। त्यो ढल बाँस काट्नुको काम के? सडक अहिले खनिरहेको छ, धुलो धुवाँ भइरहेको छ, सडक विभागको के हो, त्यसको काम गर्ने तरिका के हो? त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरूले अलिक विचार गर्नुपर्ने चाहिँ मैले देखेको छु।
कार्यक्रममा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योन्जनले नेपाली सुगन्धित माटोमा जन्मिएर मुलुक र जनताका लागि योगदान गर्ने व्यक्तिलाई सम्मान गर्नु नै ऐतिहासिक भएको उल्लेख गर्नुभएको थियो।
ज्येष्ठ नागरिकहरू जसले समाजको लागि, राष्ट्रको लागि यो 6 नम्बरको यो सुगन्धित माटोमा जन्मेर यही माटोसँग खेलेर आफ्नो समाजलाई, राष्ट्रलाई विभिन्न क्षेत्रबाट योगदान गर्दै आएका व्यक्तित्वहरूलाई जुन आज।
भौतिक पूर्वाधारको विकासलाई मात्र महत्त्वपूर्ण नठानी वडाले समाजका विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गर्नु पनि विकासको महत्त्वपूर्ण कडीका रूपमा लिनुपर्ने वडा सदस्य नरेन्द्र कुमार थापा बताउनुहुन्छ।
खालि यो सहर हल हैन लाई मात्र विकास भन्दो रहेछ। पहिला हामीले त्यो ट्रेन्ड रहेछ, तर अनि हामीले वडा समितिमा त्यो गहन छलफल गऱ्यौँ, त्यो मात्र चाहिँ विकास होइन रहेछ है, अब मानवको पनि विकास गर्नुपर्ने रहेछ र सम्मानको कार्यक्रम पनि गर्नुपर्ने रहेछ। जसले हामीले यो समाजमा योगदान दिनुभएका अग्रज व्यक्तिहरूलाई सम्मान गऱ्यो भने मात्र हामीलाई पनि त भोलि अरूले सम्मान गर्छ नि त।
सामाजिक कार्य जात, वर्ग, लिङ्ग वा हैसियत जस्ता कुरालाई नहेरी समान रूपले गरिने सेवा भएको र त्यसलाई समावेशी दृष्टिकोणबाट प्राथमिकता दिई वडाले आगामी दिनमा पनि ऊर्जा थपिने कार्य गर्ने सम्मानित व्यक्तित्वहरूको भनाइ छ।
यो समाजप्रति, यो वडाप्रति हामीलाई एकदम एकदम माया, एउटा सद्भाव, एउटा आत्मीयता छ र त्यसलाई चाहिँ ओनरसिप लिनको लागि वडाले आज जुन किसिमले यो सम्मानको कार्यक्रम आयोजना गरिदिनु भएको छ नि, त्यो चाहिँ नि असाध्यै नै एकदम म त एकदम एकदम प्रफुल्लित भइरहेको छु। त्यसले गर्दाखेरि पनि बारम्बार यही कुरा रिपिट पनि भइरहेको छ।
समाजमा सकारात्मक सन्देश फैलाउनु भनेकै युवा पुस्तालाई प्रेरणा दिनु हो। समाजको विकास तथा परिवर्तन निरन्तर चलिरहन्छ, तर समाजको नेतृत्व लिने व्यक्ति समयसँगै परिवर्तन हुने भएकाले सम्मान कार्यक्रमहरू युवा पुस्ताका लागि प्रेरणाको स्रोत बन्न सक्छ।